हेलो है सेवा सुमन दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आजको भिडियो चाहिँ रहेको छ नेपालमा एकदमै भाइरल भइरहेको भिडियो, टिकटकमा, युट्युबमा, विभिन्न सामाजिक सञ्जालमा धेरै नै भाइरल भइरहेको छ। यो भाइरल हुनुको कारण चाहिँ कि नराम्रै हुनुपर्छ कि एकदमै राम्रै हुनुपर्छ, दुई खालको हुन्छ भिडियो भाइरल हुनुको कारण। यो चाहिँ एकदमै नराम्रो भिडियो रहेको रहेछ। जब भाइरल भयो मैले पनि हेरेँ, पुरै भिडियो हेरेँ। ऊ चाहिँ उसको भिडियो, ऊ चाहिँ पोखरामा एउटा एज अ टुरिस्ट घुमिरहेको छ, कन्टेन्ट झिक्दै भिडियो बनाउँदै त्यहाँको जति पनि पोखरामा रहेको हरेक चिजहरूको उसले भिडियोमा कैद गरिरहेको थियो र ऊ रमाइलो पनि मानिरहेको थियो, बाटोमा जाँदै रमाइलो पनि मानिरहेको थियो। ऊ चाहिँ रहेको छ एक अमेरिकन नागरिक, अमेरिकाको सिटिजन लिएको व्यक्ति। स्पेसल्ली उसको जन्म चाहिँ फिलिपिन्समा भएको रहेछ, अमेरिकामा आएर बसेर सिटिजन लिएको। अनि ऊ सिटिजन लिएर नेपालमा एज अ टुरिस्ट घुम्नको लागि नेपाल गएको रहेछ, अध्ययन गर्न, इन्जोय लिनको लागि गएको हुन्छ है। ऊ व्यक्ति रहेको छ the loss Joy भन्ने उसको नाम युट्युबको रहेको छ। ऊ चाहिँ एउटा कन्टेन्ट क्रिएटर, ऊ चाहिँ भ्लगर, जहाँ पनि गएर क्यामेरा तेर्साएर हिँडिसकेपछि आफ्नो नेमले दिन्छ है भ्लगरहरूलाई। उनीहरू एउटा जहाँ जहाँ कन्टेन्ट भेट्छ त्यहाँ कन्टेन्टहरू खिच्दै हिँड्नुपर्छ। त्यहाँ गएर एउटा ठाउँमा पिकनिक स्पटमा पुग्छ ऊ घुम्दै घुम्दै, उसलाई कसैले बोलेर गएको पनि होइन, ऊ रमाइलो गर्दै ठाउँहरू हेर्दै मान्छेहरूसँग बोल्दै, त्योभन्दा अगाडि पनि माथि बाटोमा बच्चाहरूसँग, स्टुडेन्टहरूसँग कति मजाले बोल्छ, त्यो बहिनीहरूले पनि ह्यान्डसम भन्छ,
Your
Down there.
हाँस्छ।
name is nice and you are also so handsome.
Oh, thank you. Dhanyabad. Dhanyabad. Is this free or do I pay?
यो खाना फ्री हो कि कस्तो खाना हो भनेर भन्छ, जान्छ।
It's free? Oh, okay. What is this?
Free होइन, Something free पनि भन्छ त्यो
Mutton curry.
Mutton curry.
कसैले। अनि के को मासु भन्छ उसले सोध्छ।
What's that? Is this like buffalo?
ऊ व्यक्तिले कसैले इङ्ग्लिसबाट भन्नु सक्दैन, भन्न नसकेपछि एकजना माथितिर व्यक्तिले चाहिँ म्या गर्छ, म्या भनेर चाहिँ गड भनेर उसले बुझ्छ।
Mutton. What's that mean? Man, ah. Oh, the goat, goat. And then what is this?
This is chicken.
Chicken. Can I have some?
Okay.
Can I get some, mate?
अनि अर्को पनि सोध्छ चिकनको मासु भनेर सोध्छ, त्यो पनि भन्छ साथीले चिकनको भनेर।
Huh? I saw the picnic site. I'm from USA. But this is what they're having. Yeah.
Okay, bro, you can talk with him. Okay.
Okay.
Hello, bhai.
I'm gonna try some.
Oi, La yaar.
Okay. Oh, okay. Can I come? Can I get some rice? Yeah.
You need rice.
Come here.
Wait. There you go.
तँलाई पो भन्न लाग्यो, ओइ भनेर।
No, I'm good. This is good. Done. Guys. Here we go. Came in the right time too.
Came you right time.
Mm-hmm.
When you get a rice, right time.
Oh, very good. Can I try the chicken, please?
Okay.
Thank you. So we also got the chicken curry. Look at that. It is all made fresh. Very nice. So do you guys have this every day?
You need vegetables?
Oh, no, every day. So it's my lucky day. Maybe little, little, only little, little.
Call her Boini.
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 Boini, give me a rice.
Boini.
मलाई खाना दिनुस्।
Rice?
मलाई खाना दिनुस्।
What is it?
ए, मलाई खाना दिनुस्।
Molai? Khana? Dinus.
दिनुस्, yes. मलाई खाना दिनुस्।
Molai khana dinus.
Yes.
It is Nepali word.
Yeah, this is Nepali word.
Oh, Dhanyabad.
Give me some rice.
Give me some rice.
जति पैसा लियो भने ल्याऊ, नत्र म भोलि आएर धर्ना बसेर लिने हो।
Give me some पैसा लियो भने ल्याऊ, नत्र म भोलि आएर धर्ना बसेर लिने।
एकदमै पढी लेखेको व्यक्ति हो, हेर्दाखेरि प्रोफेसनल देखिन्छ। प्रोफेसनल व्यक्तिले यसो भन्ने होइन है, पैसा तिर्नुपर्छ। अझ उसले त सुरुमा के भन्छ भने मैले पनि पैसा तिरिरहेको छु, यसलाई पनि पैसा तिराउनुपर्छ, तिरेन भने म धर्ना बस्छु भनेर भन्छ। कस्तो खालको व्यक्ति यार, म्याचुरिटी। ऊ लगभग 30देखि 40 वर्षको एजमा रहेको व्यक्तिले यस्तो माइन्ड चल्छ त। ऊ पनि सङ्घर्ष गर्दै आएको छ है, घुम्दै आएको छ। यसो हेर्दा प्रोफेसन तरिकाको केही न केही जब त गर्छ। उसले बेसी तिरेको होला त्यहाँ पिकनिकमा सामूहिक आउँदाखेरि या कुनै संस्थाबाट आयो, 15देखि 2000 रुपियाँ तिर्यो होला, त्यति पैसा पनि मर्छ। कुनै कुनै नेपालीहरू पैसाका मुखै देखेको थिएन कि। आएको टुरिस्टलाई हामीले सत्कार, सम्मान, इज्जत है, बरु नभएको ठाउँमा सहयोग गरिदिने, हेल्प गरिदिने, अनि पो हाम्रो नेपालको जति पनि यहाँ छ नि एकदम हेल्प गरेर पठायो भने उनीहरूले पनि त्यस्तै पब्लिसिटी गर्छ। त्यतिकै त नेपाललाई अहिले ग्रे लिस्टमा राखेको छ, पासपोर्टतिर भिजा लाग्न छोडिसक्यो, अर्को देश जानलाई ब्यान गरिदिएको छ। हाम्रो नेताहरू त्यस्तै भयो
मसँग जति पैसा लिएको त्यति यसमा लिने भए लियो, नत्र मसँग भोलि यो नेपाली पुरै बुझ्छ।
इङ्ग्लिसमा बोल्नु न, होइन।
I don't know what you're saying. What do you say?
त्यो टोनै हुन्न, त्यो त्यस्तो हुन्छ स्ल्याङ टोन त्यो हुन्छ।
भन्ने होइन है, पैसा तिर्नुपर्छ।
Chicken,
No.
अझ उसले त सुरुमा के भन्छ भने मैले पनि पैसा तिरिरहेको छु, यसलाई पनि पैसा
This rice, this rice. Yeah. No, I'm okay.
This rice
तिराउनु पर्छ,
I'm okay.
cost 1500 rupees.
तिरेन भने म धरना बस्छु भनेर भन्छ।
If you have 1500 rupees, pay it.
कस्तो खालको व्यक्ति यार, म्याच्युरिटी। ऊ लगभग 30 देखि
Otherwise, you have to wash all the dishes.
Oh, watch the dishes.
40 वर्षको एजमा रहेको
All the dishes.
Oh my goodness.
व्यक्तिले यस्तो माइन्ड चल्छ त, ऊ पनि सङ्घर्ष
Otherwise, we are going
I gotta run.
गर्दै आएको छ है, घुम्दै आएको छ।
I gotta run.
hang up.
यसो हेर्दा professional तरिकाको केही न केही जब त
We are going to take your
Oh, you gotta pay for it.
गर्छ। उसले बेसी तिरेको होला त्यहाँ
I pay
You have to
पिकनिकमा सामूहिक
5,000.
first of all, you have to pay for this.
आउँदाखेरि या कुनै।
Don't worry. I'll pay.
You have to pay.
Don't worry.
Pay first and then record. You first thing is you have not taken my consent to record.
I got a problem.
So I am going to sue you. You have not taken any consent to record that.
Sir, you came to me.
Have you taken my consent to record my video?
You came to me, sir.
Have you taken my consent to record the video?
All right.
Throw that out.
Hey, Jiva,
Have you taken my consent to record my video? Is that necessary or not?
Ivan,
Is that necessary or not?
Jiva.
Like
You don't know the morality.
Okay, Jiva.
I'm just trying to eat.
Jiva, it's okay, come.
All right, I'll leave. I'll pay for it. Don't worry.
Oh.
Don't worry, I'll pay for it. Don't worry. Here you go. End it.
अनि लास्टमा उसलाई अब त्यति भनिसकेपछि म आफूलाई फिल भयो कि मेरो फेस जस्तो पनि देख्दैछु है, मनमा टच भयो। आएको टुरिस्टलाई सम्मान गरौँ, सत्कार गरौँ, इज्जत गरौँ। यसरी एक चोक्टा मासुमा चाहिँ इज्जत नफालौँ साथीहरू है। यो व्यक्तिलाई रिग्रेट पनि भएको छैन, जो यो व्यक्तिले यसो भन्दैछ नि, रिग्रेट भएको छैन। अझै उसले त पैसा तिर्छ, पैसा तिर्नुपर्छ भनेपछि उसले पैसा तिर्छ, 200 दिन्छ, 200ले पुग्दैन यति आउँछ यो खाना भन्ने कुरा गर्छ, फेरि 1000 रुपियाँ दिन्छ। त्यसपछि अरू साथीले राख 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 राख, सरी फर that भनेर एक्सक्युज पनि माग्दैछ, उसलाई बचाउँदै पनि छ। अनि भरे आएर फेरि औँठी देखाउँछ एक तोला। यो मान्छेले जिन्दगीमा पैसाको मुख देखेकै छैन है, पैसाको मुख देखेकै छैन, इज्जत त छँदै छैन, पैसाको मुख देखेको छैन। कस्तो संस्कारमा हुर्केर आएको यो क्रूर अहङ्कारकारी नेपालीको इज्जत फाल्ने व्यक्ति हो है। त्यही भएर इज्जत गरौँ। यहाँ
Excuse me, excuse me, excuse me.
You anyway, so.
Sorry for that. Excuse me. You can finish.
No, it's okay. It's okay. Here. Here, take your money. Here. You want the money?
No, why?
No, he wants the money.
He don't. No, no, no. You just keep it. No.
He's not joking. Here.
He's joking. He's joking.
No, I'm not joking. What joking?
Here, how much you want? How much you want?
No, why? Why? Why?
Yeah, I'll pay.
Mom, what is that? दाइ त्यस्तो नभन्नु न।
Come on. Here.
दाइ त्यस्तो बेइज्जत नगर्नु।
Here, I'll pay for it.
के बेचेको? त्यसले मेरो भिडियो खिच्नुभन्दा अगाडि सोध्नुपर्छ तेरो भिडियो खिच्नु भनेर।
Here. Here, pay for it.
लिमिटमा
हो नि त। I don't need that.
This is for you. No.
That is 100 rupees, यार. Do you think I need that money?
Oh, you want 4,000 here? I'll do 1,000 here. Here. You want 1,000 here?
No, no, no. That doesn't matter.
Here, take it.
This cost 150,000. I'm not asking for your money, okay?
Okay, I don't care. I don't care. Here.
I'm not asking for your money.
Let's take it.
I was joking.
Let's take it. Here.
Why?
Boss, but what I'm telling is,
No. Here.
Who asked you?
Here, just take it.
No, he's just joking.
Who asked you?
You going it?
Don't worry.
Hey.
No, he's not joking. I'm not joking.
No, no, it's okay.
Here, just take it.
कस्तो के भन्नु Keep it, keep it.
Actually, he's drunk. Actually, he's drunk. You just keep it.
Keep it.
There is nothing. There is nothing.
I mean, if he wants the money, I'll give it to him. I'm not
No, no, we don't need any money.
joking. I mean, I'll give him the money.
No, it's okay.
But yeah, like I said, I was trying to enjoy my time, like I said, but
It's okay.
We understand, no problem.
yeah. But if he wants the money, I'll give it to him.
No, no, no. We don't need any money.
So.
यो मान्छे चाहिँ भन्दैछ मलाई नभनी किन भिड खिचिस् भन्छ। ऊ आफै आएको, ऊ त एज अ भ्लगर जता पनि खिचिरहन्छ। ऊ सुरुमा आउँछ, उसले न्यु खोज्छ है, उसले बोलाएको पनि होइन, यो जोइले बोलाएको पनि होइन, ऊ आफै आएर खानाको विषयमा कुरा गर्न आएको छ। अनि मलाई नभनी किन क्यामेरा तेर्साइस् भन्छ। उसको गल्ती छ सुरुमा कि उसले राम्रो मुखले प्लिज क्यामेरा एकचोटि राखेपछि कुरा गरौँ भन्यो, उसले त राख्छ नि त है। अरूको अथोरिटी बिना भिडियो खिच्नु त मिल्दैन, it's okay. तर यो व्यक्तिले पहिले क्यामेरा राख, त्यसपछि कुरा गरौँ अनि खिच भनेको भए ऊ मानिहाल्थ्यो नि। भन्नु जान्नु पऱ्यो, पहिले पोलाइटनेस चाहियो। म यो भन्नु कहिले पनि हुन्न। त्यही भएर यो मान्छेको गल्ती छ। यो मान्छेले समूहमा इज्जतै बिगारिदियो, इमानै बिगारिदियो, इज्जतै नेपालको लुटिदियो। यो भिडियो भाइरल भइरहेको छ, मैले पनि हेरेँ उसको भिडियो फुल मैले हेरेँ। बाटोतिर बदाम पनि खाने आउँछ, परतिर पानीपुरी पनि टेस्ट गर्दै आउँछ, जुस खान्छ। त्यसपछि ऊ पिकनिक स्पटमा जाँदाखेरि अचानक उसको ब्याड डे, काहीँ न काहीँ नराम्रो मान्छेहरू भेटिन्छ हजारौँमा है। यस्तै छ। यस्तो गलत अब हामीले कहिले पनि नगरौँ, अरूलाई गर्नु पनि नसिकाउँ। विदेशमा हामी पनि विदेशी खानाहरू टेस्ट गर्नु मनपर्छ, ऊ पनि अमेरिकाबाट अर्को देश, हाम्रो देश आउँदा विदेश हो नि त, त्यहाँ गएर त्यहाँको कस्तो खालको रहेछ त मान्छेको नेचरहरू है, त्यहाँको ब्युटिफुल नेचरहरू कस्तो रहेछ, बिहेभियर कस्तो रहेछ व्यक्तिहरूको, त्यो अध्ययन पनि गर्छ। म पनि एज अ यहाँ पोर्चुगिजहरूलाई यताउता खिच्नु पऱ्यो भने बानी व्यवहार बुझ्नुको लागि कतिको चाहिँ सत्कार गर्दो रहेछ, हामी इमिग्रेन्टलाई कस्तो तरिकाले हेर्दो रहेछ भन्ने म पनि कहिलेकाहीँ खिचेर हिँडिरहेको हुन्छु। तर हामीले यो चाहिँ उनीहरूले चाहिँ क्यामेरा राख भन्छ, हामीले राख्यो भने it's okay, no problem. तर जबरजस्ती खिच्यो भने नियम कानुन त छँदैछ, लागि नै हाल्छ। त्यही भएर सत्कार गरौँ, इज्जत गरौँ है। Thank you so much है।